The deep डाइभमा स्वागत छ। आज हामी विक्रम सम्वत 2082 पुस 27 गते आइतबारको दिनलाई ज्योतिषीय दृष्टिकोणबाट केलाउँदैछौँ। हाम्रो स्रोत merojyotish.comले त्यस दिनको वैदिक पात्रो भनेको पञ्चाङ्ग र त्यसको आधारमा तयार पारेको राशिफल उपलब्ध गराएको छ। आज हामी एउटा रोचक प्रश्नको खोजी गर्नेछौँ। के आकाशका ग्रह नक्षत्रले बनाएको एउटै नक्साले हामी 12 राशिका मानिसलाई साँच्चै फरक फरक बाटो देखाउन सक्छ? आउनुहोस्, पहिले त्यो नक्साको आधारभूत जानकारी हेरौँ। विक्रम सम्वत 2082 पुस 27 गते आइतबार, जुन इस्वी सन् अनुसार 11 जनवरी 2026 पर्छ। त्यो दिन सूर्योदय बिहान 6:58 र सूर्यास्त बेलुका 5:26 हुनेछ। तर यो त सामान्य पात्र भयो। अब हामी यसको ज्योतिषीय तहमा डुबुल्की मारौँ न। यो दिनको विशेष ऊर्जा के के कुराले बनेको छ?
तपाईँले नक्सा शब्द प्रयोग गर्नुभयो, जुन एकदमै सटिक छ। पञ्चाङ्ग भनेको दिनको ज्योतिषीय नक्सा नै हो, होइन, जसमा पाँचवटा मुख्य सूचक हुन्छन्। त्यो दिन अब हेर्नुहोस् है, माघ कृष्ण पक्षको अष्टमी तिथि छ दिउँसो 12:36सम्म, त्यसपछि नवमी लाग्छ। चन्द्रमा चित्रा नक्षत्रमा रहन्छ राति 8:36सम्म, त्यसपछि स्वातिमा प्रवेश गर्छ। अनि दिनको समग्र ऊर्जालाई सङ्केत गर्ने के अरे योग चाहिँ सुकर्म छ राति 8:10सम्म। र सबैभन्दा महत्त्वपूर्ण कुरा, चन्द्रमा बिहान 7:37सम्म कन्या राशिमा र त्यसपछि तुला राशिमा गोचर गर्दैछ।
सुन्दा त निकै प्राविधिक लाग्यो, तर हाम्रो मुख्य प्रश्नमा फर्काउन, यही एउटा नक्साले कसरी मेषदेखि मीन राशिसम्मका लागि फरक फरक परिणाम दिन सक्छ? स्रोतलाई हेर्दा केही राशिहरूका लागि यो दिन निकै शक्तिशाली र सफल देखिन्छ, जस्तै मेष, कर्कट, वृश्चिक र मीन। यिनीहरूका लागि के कुराले काम गरिरहेको छ त?
राम्रो सुरुवात। आउनुहोस्, मेष राशिबाटै सुरु गरौँ। स्रोत भन्छ, मेष राशिका लागि व्यापार व्यवसायमा प्रगति र जग्गाको कारोबारमा लाभ छ। यसको पछाडिको एउटा मुख्य कारण आजको सुकर्मा योग हो। सुकर्मको शाब्दिक अर्थ नै राम्रो काम वा शुभ कर्म हो। मेष राशि, जो स्वभावैले ऊर्जावान, साहसी र अग्रसरता लिने राशि हो, त्यसका लागि यो योगले व्यावसायिक प्रयासमा थप बल दिन्छ। उनीहरूको प्राकृतिक ऊर्जा र दिनको शुभ ऊर्जाको तालमेल मिल्दा परिणाम शक्तिशाली देखिने हो।
ए, भनेपछि यो भाग्य मात्र होइन, राशिको स्वभाव र दिनको ऊर्जा बीचको तालमेलको कुरा रहेछ। त्यसो भए कर्कट राशिको हकमा के हो? उनीहरूलाई त पुराना प्रयासबाट लाभ र थोरै मेहनतले ठूलो सफलता मिल्ने भनिएको छ नि।
हो, कर्कट राशिको कथा अलि फरक छ। यहाँ सुकर्मा योगसँगै तिथिको पनि भूमिका छ। दिनको मध्यभागमा अष्टमी तिथि समाप्त भएर नवमी तिथि सुरु हुँदैछ। ज्योतिषमा अष्टमी तिथिलाई कुनै कुराको समापन र नवमीलाई नयाँ सुरुवातको रूपमा पनि हेरिन्छ। कर्कट राशि, जो भावनात्मक र विगतका कुरासँग जोडिने राशि हो, उनीहरूका लागि यो तिथिको संक्रमणले पहिले रोपेको बिउको फल दिने समय आएको संकेत गर्छ। त्यसैले पुराना प्रयासहरूले अहिले आएर फल दिएको हो।
यो त निकै रोचक छ। अब वृश्चिक राशिको कुरा गरौँ। स्रोतले उनीहरूका लागि आर्थिक लाभ, रोकिएको पैसा फिर्ता, पढाइमा प्रगति र नयाँ कामको अवसर समेत भनेको छ। यो त चौतर्फी लाभ भयो नि। यहाँ कुन ज्योतिषीय तत्त्वले काम गरिरहेको छ?
वृश्चिक राशिका लागि नक्षत्रको भूमिका बलियो देखिन्छ। दिनभरि चन्द्रमा चित्रा नक्षत्रमा रहन्छ राति 8:36सम्म। चित्रा नक्षत्रका अधिपति देवता त्वष्टा वा विश्वकर्मा हुन्, जो दिव्य शिल्पकार वा आर्किटेक्ट मानिन्छन्। यो नक्षत्र सृजना, कला, संरचना र नयाँ आकार दिनेसँग सम्बन्धित छ। वृश्चिक राशि, जो गहिराईमा गएर अनुसन्धान गर्ने र रूपान्तरणकारी स्वभावको हुन्छ हो, त्यसका लागि चित्रा नक्षत्रको ऊर्जाले नयाँ अवसरहरू निर्माण गर्न र रोकिएका आर्थिक संरचनाहरूलाई फिक्स गर्न मद्दत गर्छ। त्यसैले नयाँ काम र रोकिएको पैसा फिर्ता जस्ता कुराहरू जोडिएर आएका हुन्।
तर एउटा कुरा, यति धेरै अवसर एकैचोटि आउँदा त्यसलाई व्यवस्थापन गर्न नसक्ने वा ओभरवेल्म्ड हुने चुनौती पनि त हुन सक्छ नि। कहिलेकाहीँ धेरै राम्रो हुनु पनि तनावपूर्ण हुन सक्छ, होइन?
को प्राकृतिक क्षमता नै सङ्कट वा जटिलतालाई व्यवस्थापन गर्नु हो। त्यसैले उनीहरूले यो अवसरलाई सम्हाल्न सक्ने सम्भावना बढी हुन्छ।
तर हो, सचेत भने पक्कै हुनुपर्छ। यही समूहको अन्तिम राशि मीनका लागि पनि अध्ययन र व्यवसायमा सफलता छ, जसले देखाउँछ कि दिनको समग्र सकारात्मक ऊर्जाले उनीहरूको कल्पनाशीलता र ज्ञानको भोकलाई पनि सहयोग गरिरहेको छ।
ल, यो त भयो दिनका भाग्यशाली राशिहरूको कुरा, जहाँ दिनको ऊर्जा र राशिको स्वभावबीच तालमेल मिलेको देखियो। तर सेलेस्टियल म्याप सबैका लागि उज्यालो छैन। स्रोतले वृश्चिक, मिथुन र कुम्भ राशिलाई भने सावधानी अपनाउन सुझाएको छ। उनीहरूको हकमा के गडबड भयो?
गडबड भन्दा पनि बेमेल भन्नु सायद उपयुक्त होला। वृष राशिबाटै हेरौँ न, उनीहरूलाई नयाँ लगानी हानिकारक हुने र खर्च बढ्ने चेतावनी छ। यसको मुख्य कारण हो चन्द्रमाको गोचर। बिहान 7:37सम्म चन्द्रमा कन्या राशिमा हुन्छ, जुन पृथ्वी तत्त्वको राशि हो र वृष, जो आफै पृथ्वी तत्त्व हो, को लागि स्थिर र सहयोगी मानिन्छ। तर त्यसपछि चन्द्रमा तुला राशिमा प्रवेश गर्छ, जुन वायु तत्त्वको राशि हो।
एकछिनै, तपाईँले भन्नुभयो चन्द्रमा दिनको बीचमा कन्याबाट तुला राशिमा सर्छ। यसले भविष्यवाणीमा यति ठूलो असर पार्छ के बिहान लगानी गर्ने र दिउँसो लगानी गर्नेमा फरक पर्छ?
अवश्य, यो एकदमै सूक्ष्म तर महत्त्वपूर्ण कुरा हो। वृष राशिको स्वभाव स्थिरता खोज्ने हो। जब चन्द्रमा वायु तत्त्वको तुला राशिमा जान्छ, त्यसले बजारमा वा निर्णय प्रक्रियामा एक किसिमको अस्थिरता वा अनिश्चितता ल्याउन सक्छ, जुन वृष राशिको लगानी गर्ने शैलीसँग मेल खाँदैन। त्यसैले दिनको अधिकांश समय लगानीका लागि प्रतिकूल ऊर्जा रहने भएकाले समग्रमा सावधानी अपनाउन भनिएको हो।
नरहदो। अब मिथुन राशिको कुरा गरौँ। उनीहरूलाई उत्साहमा कमी र बोलीमा संयमता अपनाउन भनिएको छ। मिथुन त वायु तत्त्वकै राशि हो, उनीहरूलाई त तुलाको चन्द्रमाले सहयोग गर्नुपर्ने होइन र?
सैद्धान्तिक रूपमा हो, तर यहाँ अरू कुराले पनि प्रभाव पार्छ। हामी माघ कृष्ण पक्षमा छौँ, भनेको घट्दो चन्द्रमाको अवधिमा। कृष्ण पक्षमा स्वाभाविक रूपमा ऊर्जा र उत्साह केही कम हुँदै जान्छ। मिथुन राशि जो आफ्नो ऊर्जा सञ्चार र सामाजिक घुलमिलबाट प्राप्त गर्छ, उनीहरूले यो घट्दो ऊर्जालाई बढी महसुस गर्न सक्छन्। तुला राशिमा रहेको चन्द्रमाले उनीहरूलाई बोल्न र विचार व्यक्त गर्न प्रेरित त गर्छ, तर कृष्ण पक्षको ऊर्जाको कमीले गर्दा त्यो बोली प्रभावकारी नहुने वा गलत अर्थ लाग्न सक्ने सम्भावना हुन्छ। त्यसैले बोलीमा संयमताको सुझाव दिएको हो।
अनि कुम्भ राशिको आकाशमा पनि अलि फरक बादल देखिन्छ, मानसिक तनाव बढ्ने र योजनानुसार काम नहुने। यो पनि त्यही वायु तत्त्वको संयोजनले हो?
हो, कुम्भ पनि वायुतत्वकै राशि हो। तुला राशिमा रहेको चन्द्रमाले कुम्भ राशिलाई ठूला ठूला र आदर्शवादी योजनाहरू बनाउन प्रेरित गर्छ। तर समस्या के हो भने दिनको समग्र ऊर्जा कृष्ण पक्षको घट्दो चन्द्रमा चित्रा नक्षत्रको प्राविधिक तर भावनात्मक रूपमा केही द्वन्द्वपूर्ण स्वभावले ती ठूला योजनालाई तत्काल कार्यान्वयन गर्न सहयोग गर्दैन। जब अपेक्षा र वास्तविकताबीच खाडल उत्पन्न हुन्छ, तब मानसिक तनाव बढ्छ। त्यसैले यी तीनवटै राशिलाई दिएको सुझावको सार एउटै छ: संरक्षण। वृषलाई पैसाको, मिथुनलाई शब्द र ऊर्जाको र कुम्भलाई आफ्नो मानसिक शान्तिको संरक्षण गर्ने।
तर जीवन सधैँ कालो र सेतो मात्रै त हुँदैन। तपाईँले भने जस्तै केही राशिका लागि दिन एकदमै राम्रो र केहीका लागि चुनौतीपूर्ण देखियो, तर धेरैजसोका लागि त यी दुईको बीचमा कतै होला नि, होइन र? स्रोतले त्यस्ता मिश्रित परिणाम भएका राशिबारे के भन्छ?
हो, र जीवन प्राय यस्तै हुन्छ। अब सिंह राशिमा जाउँ, उनीहरूलाई सफलता मिल्छ, तर कडा मेहनतपछि मात्र। यहाँ दिनको ऊर्जाले उनीहरूलाई रोकेको छैन, तर सित्तैमा केही दिइरहेको पनि छैन। सूर्यद्वारा शासित सिंह राशिको स्वभाव नेतृत्व गर्ने र चम्किने हो, तर घट्दो चन्द्रमाको समयमा उनीहरूले आफ्नो भित्री ऊर्जालाई बढी प्रयोग गर्नुपर्ने हुन्छ। सफलता सम्भव छ, तर त्यसका लागि धैर्यता र अतिरिक्त प्रयास आवश्यक पर्छ।
अनि कन्या राशिका लागि दाम्पत्य सुख, आम्दानी वृद्धि र धार्मिक यात्राको सम्भावना छ। यो त लगभग सकारात्मक नै सुन्यो, यसलाई मिश्रित किन भन्ने त?
किनभने यसको राम्रो प्रभाव दिनको पहिलो प्रहरमा बढी केन्द्रित छ। बिहान 7:37सम्म चन्द्रमा कन्या राशिमा नै छ, जसले गर्दा उनीहरूलाई आत्मविश्वास, स्वास्थ्य र व्यक्तिगत मामिलामा सहजता हुन्छ। त्यसपछि चन्द्रमा दोस्रो भाव भनेको धन र परिवारको घर मानिने तुला राशिमा प्रवेश गर्छ, जसले आम्दानी र दाम्पत्य सुखलाई संकेत गर्छ। तर राशिबाट चन्द्रमा बाहिरिँदा केही हदसम्म ऊर्जाको कमी महसुस हुन सक्छ। त्यसैले यो पूर्ण रूपमा शक्तिशाली नभएर एक सुखद र सन्तुलित दिनको रूपमा देखिन्छ।
अब तुला राशिमा नै प्रवेश गरौँ, जसको राशिमा नै दिनभरि चन्द्रमा रहनेछ। उनीहरूका लागि त दिन सबैभन्दा राम्रो हुनुपर्ने हो। तर भविष्यवाणी भन्छ सामाजिक धार्मिक काममा संलग्नता, व्यापारबाट आय हुने, तर उत्साहमा कमी। यो कसरी सम्भव भयो? काम सफल हुँदाहुँदै पनि मनमा उत्साह नहुनु।
यो विरोधाभासको पछाडि फेरि नक्षत्रको भूमिका छ। राति 8:36सम्म रहने चित्रा नक्षत्रको एउटा स्वभाव द्वन्द्व वा बेचैनी पनि हो। चन्द्रमा आफ्नै राशिमा हुँदा व्यक्ति केन्द्रमा त आउँछ, सामाजिक काममा संलग्न पनि हुन्छ, तर चित्रा नक्षत्रको प्रभावले मनमा यो ठिक कि त्यो ठिक भन्ने द्विविधा पैदा गर्न सक्छ। बाहिरी काम सफल भए पनि भित्री सन्तुष्टि वा उत्साह नमिल्नुको कारण यही हो। उनीहरू अरूका लागि काम गरिरहेका हुन सक्छन्, तर आफ्नो लागि के हो भन्नेमा स्पष्ट नहुन सक्छन्।
यो त गहिरो विश्लेषण भयो। अब धनु राशिको कुरा गरौँ। विवादमा सफलता तर कार्यक्षेत्रमा असहमति। यो त एउटा ठाउँमा जित, अर्को ठाउँमा तनाव जस्तो भयो नि।
हो, धनु राशिका लागि ऊर्जा निकै द्वन्द्वात्मक देखिन्छ। तुला राशिमा रहेको चन्द्रमाले उनीहरूको 11औं घर भनेको लाभ र सामाजिक सञ्जालको घरलाई सक्रिय बनाउँछ। त्यसैले उनीहरूले सार्वजनिक बहस वा विवादमा तार्किक रूपमा जित्न सक्छन्। तर यही ऊर्जाले कार्यक्षेत्र अर्थात् छैटौं घरसँग प्रतिस्पर्धात्मक सम्बन्ध बनाउँदा सहकर्मीसँग मतभेद हुन सक्छ। उनीहरूले आफ्नो सञ्चार कौशल कहाँ र कसरी प्रयोग गर्ने भन्नेमा चनाखो हुनुपर्ने दिन हो यो।
र अन्त्यमा मकर राशि। उनीहरूको अवस्था पनि निकै जटिल देखिन्छ। स्वास्थ्यमा चुनौती, पारिवारिक जिम्मेवारी बढ्ने, तर साथीभाइसँग भेटघाट सुखद हुने। ए भनेपछि मकर राशिको चुनौती मतलब स्वास्थ्य र राहत मतलब साथीभाइ एकै ठाउँमा जोडिएको रहेछ। यो त रोचक लाग्यो। यसको मतलब भविष्यवाणीले समस्या मात्र होइन, त्यसको सम्भावित समाधानको संकेत पनि दिँदो रहेछ।
तपाईले ठ्याक्कै मर्म समात्नुभयो। एकछिनको मौनता। यसले मलाई सोच्न बाध्य बनायो। हामी आफ्नो राशिफल हेर्दा प्राय राम्रो वा नराम्रो पक्षमा मात्र ध्यान दिन्छौँ, तर सायद वास्तविक सन्देश ती दुई बीचको सन्तुलनमा लुकेको हुन्छ। मकर राशिका लागि चन्द्रमा दशौं घर भनेको कर्म र प्रतिष्ठाको घरमा छ। यसले पारिवारिक र व्यावसायिक जिम्मेवारी बढाउँछ। यो दबावले स्वास्थ्यमा असर देखिन सक्छ। तर यही तुला राशिको सामाजिक ऊर्जाले साथीभाइ 11औं घरको कारक सँगको भेटघाटलाई सुखद बनाउँछ, जसले तनाव कम गर्न मद्दत गर्छ। यो भविष्यवाणीले जीवनका विभिन्न पक्षहरूको अन्तर्निर्भरतालाई स्पष्ट पारेको छ।
त्यसो भए यो सबैको निचोड के निस्क्यो त? आजको हाम्रो यो विस्तृत छलफललाई सारमा भन्नुपर्दा विक्रम सम्वत 2082 पुष 27 गतेको ज्योतिषीय नक्सा, जुन माघ कृष्ण पक्षको अष्टमी नवमी तिथि, चित्रा नक्षत्र र कन्याबाट तुलामा सर्दै गरेको चन्द्रमाले बनाएको छ, यो आफैमा राम्रो वा नराम्रो छैन। यो त केवल एक प्रकारको ऊर्जा क्षेत्र हो।
एकदम सही। र यो ऊर्जा क्षेत्रसँग कुन राशिको स्वभाव र परिस्थिति कति मिल्छ वा मिल्दैन भन्ने आधारमा परिणाम फरक फरक देखिएको हो। मेष र वृश्चिक जस्ता राशिहरूले यो ऊर्जालाई आफ्नो पक्षमा प्रयोग गरेर सफलता हासिल गर्छन्। वृष र कुम्भ जस्ता राशिहरूका लागि यो ऊर्जासँग तालमेल नमिल्दा सावधानी अपनाउनु बुद्धिमानी हुन्छ।
र सिंह, तुला, धनु र मकर जस्ता धेरै राशिहरूका लागि दिन अवसर र चुनौतीको एक रोचक मिश्रण बन्न पुग्छ। उनीहरूले यो नक्सालाई बुझेर कहाँ मेहनत गर्ने, कहाँ सम्बन्धमा ध्यान दिने र कहाँबाट राहत खोज्ने भन्ने कुरा आफैले पहिल्याउनु पर्ने देखिन्छ।
अब श्रोतालाई सोच्नको लागि एउटा विचार छोडेर जाउँ। हामीले आज दिनको ज्योतिषीय नक्सा र त्यसले दिने सम्भावित परिणामबारे छलफल गर्यौं। अब सोच्नुपर्ने कुरा के हो भने हाम्रो दिन यस्ता बाह्य ज्योतिषीय प्रभावले कति आकार लिन्छ र तिनको जवाफमा हामीले गर्ने छनौट र प्रतिक्रियाले कति आकार लिन्छ।
यो गहिरो प्रश्न हो।
उदाहरणका लागि यदि भविष्यवाणीले तुला राशिलाई उत्साहमा कमी आउने चेतावनी दिन्छ भने के यो जानकारीले व्यक्तिलाई आफ्नो उत्साह आफै सिर्जना गर्न, सायद मनपर्ने सङ्गीत सुन्न वा कुनै सृजनात्मक काम गर्न प्रेरित गर्छ? वा आज मेरो उत्साह कम हुने दिन हो भनेर स्वीकार गर्दा यो आफैमा पूरा हुने भविष्य, सेल्फ फुलफिलिङ प्रोफेसी बन्न पुग्छ?
ज्योतिषीय मार्गदर्शन एउटा मौसम पूर्वानुमान जस्तै हो। पानी पर्छ भन्ने थाहा पाएपछि छाता ओढेर निस्किने वा घरमै बस्ने भन्ने छनौट सधैँ हामीसँगै हुन्छ। त्यो नक्सालाई कसरी प्रयोग गर्ने भन्ने कुराले नै यात्राको अन्तिम गन्तव्य निर्धारण गर्छ।